वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। उहाँको उपस्थिति र उहाँको अनुग्रह र उहाँको कृपाको लागि हामी हाम्रो परमेश्वरलाई साह्रै नै आदर, महिमा र प्रशंसा पनि गर्नेछौँ। अनि आजको दिन चाहिँ विश्वासीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी प्रभुको वचनबाट केही कुरालाई हामी हेर्नेछौँ। एउटा विश्वासी जहिले पनि सुरक्षित हुनुपर्छ, एउटा विश्वासीले सुरक्षाको महसुस गर्नुपर्छ। अनि त्यो सुरक्षा कसरी प्राप्त गर्ने र बाइबलले हामीलाई के कुरा सिकाएको छ भन्ने कुरालाई म हजुरहरूको बीचमा आज बोल्न चाहन्छु। मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीको सुरक्षा तपाईँको हातमा छ। मेरो प्रिय मित्र, जबसम्म तपाईँले आफ्नो जीवनलाई प्रभुमा अर्पण गरिकन तपाईँले प्रभुको वचनअनुसार जिउनुहुन्न भनेदेखि तपाईँ सुरक्षाको घेराभन्दा बाहिर हुनुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरूको जीवनमा एउटै आशिषलाई बोल्छु। परमेश्वर समृद्धि ल्याउने परमेश्वर हुनुहुन्छ, परमेश्वर छुटकारा ल्याउने परमेश्वर हुनुहुन्छ, परमेश्वर आनन्द ल्याउने परमेश्वर हुनुहुन्छ। अब तपाईँको जीवनमा उहाँको सुरक्षाभन्दा अर्को ठुलो कुरा केही पनि छैन। त्यसकारण तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ रोगमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न प्रकारका दुर्बलताहरू छन्, तपाईँलाई धेरैवटा कुराले गाह्रो बनाएको छ भनेदेखि आजको दिनमा हजुरको जीवनमा एउटै उत्साह बोल्न चाहन्छु, तपाईँको परमेश्वरले तपाईँको सुरक्षा गर्न सक्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको जीवनमा शान्ति ल्याउन सक्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको जीवनमा आनन्दलाई भरिकन आशिष गर्न सक्नुहुन्छ। मैले बोलेको होइन मेरो प्रिय मित्र, भजन सङ्ग्रह 91 अध्यायले यसरी भन्छ, यहाँ यसरी लेखेको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छायामुनि रहन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, जो परमेश्वरको शरण स्थानमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छायामुनि रहन्छ। अनि आजको दिन हामीले हाम्रो जीवनलाई, हामीले हाम्रो परिवारलाई यदि सुरक्षा गर्ने हो भनेदेखि चाहिँ हामी परमप्रभुको शरणमा जानुपर्ने रहेछ। जो परमप्रभुको शरणमा बास गर्दछ त्यसले सर्वशक्तिमानको छाया, सर्वशक्तिमानको आशिष, सर्वशक्तिमानको अनुग्रहलाई प्राप्त गर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन तपाईँको जीवनको निम्ति यो आशिषलाई दाबी गर्न चाहे, आजको दिन तपाईँको जीवनमा प्रभुको सामर्थ्यलाई घोषणा गर्न चाहे। रगत येशूको सामर्थ्यमा बग्नेछ, रगत येशूको महिमाले तपाईँको जीवनमा काम गर्नेछ। किनभने जुन रगत येशूले क्रुस, कलवरीको क्रुसमा बगाउनु भएको छ, त्यो रगतले तपाईँलाई विजय दिन्छ। बाइबलले यही नै बताएको छ। भजन सङ्ग्रह 63 को 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउनेछु। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, हाम्रो सहायता को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। तपाईँ र मेरो सहायता परमप्रभु हुनुहुँदो रहेछ। अनि जसको सहायता परमप्रभु हुनुहुन्छ भने त्यसले के गर्छ? त्यसले आनन्दले गाउँदछ। आज तपाईँलाई चिन्ता छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँ पिरमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ गाउन सक्नुहुन्न, तपाईँको जीवनमा तपाईँ रमाहट गर्न सक्नुहुन्न। खुसी नभएको वर्षौँ भयो होला, पीडाले सताएको धेरै भयो होला मेरो प्रिय मित्र। तर आजको दिनमा हजुरलाई यो उत्साह बोल्न चाहन्छु, तपाईँको परमेश्वर तपाईँलाई स्वतन्त्र गर्नलाई, तपाईँको परमेश्वर तपाईँलाई चङ्गा गर्नलाई, तपाईँको परमेश्वर तपाईँको जीवनमा शान्ति ल्याउनलाई हर बखत तयार हुनुहुन्छ। बाइबलले यही नै कुरा बताएको छ। त्यसकारण आज तपाईँ कहाँ रहँदै हुनुहुन्छ, परमेश्वरमा या संसारमा? संसारमा रहँदै हुनुहुन्छ भने शान्ति हुँदैन, संसारमा रहँदै हुनुहुन्छ भने आनन्द हुँदैन। हो, हामीलाई क्षणिक आनन्द पाए जस्तै होला, क्षणिक मोजमजाका कुराहरू होला, तर जब तपाईँ संसारका ती परिस्थितिबाट येशूमा आउनुहुन्छ भने अनन्तताको प्रेम, अनन्तताको शान्ति, अनन्तताको छुटकारा, अनन्तताको चङ्गाई अनि अनन्तताको भलाइले काम गर्नेछ। बाइबलले यही नै बताएको छ। त्यसकारण भजन सङ्ग्रह 91 को 2 भन्छ, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। हेर्नुहोस् है त मेरो प्रिय मित्र, यहाँनिर प्रभुको वचनमा बोलेको कुरा चाहिँ उहाँ मेरो शरण स्थान अनि उहाँ मेरो किल्ला हुनुहुन्छ। तपाईँलाई डर लाग्दैछ, तपाईँले यो वचनलाई दाबी गर्नुहोस्। भजन सङ्ग्रह 91 को 2 पदलाई भन्नुहोस्, परमप्रभु तपाईँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ जसमाथि म भरोसा गर्दछु। जसले परमेश्वरमाथि भरोसा गर्छ नि मेरो प्रिय मित्र, त्यो हार्दैन, त्यो लड्दैन, त्यो दुर्बल हुँदैन। किनभने तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभएको छ। मैले परमेश्वरमाथि भरोसा गरेको छु। अनि जो परमेश्वरमाथि भरोसा गर्छ त्यो विजयी हो। जो परमेश्वरमाथि भरोसा गर्छ त्यो अनन्तताको कुरा हो। जो परमेश्वरमाथि भरोसा गर्छ त्यसले आशिषलाई प्राप्त गर्दछ। अनि आजको दिन तपाईँको जीवनमा म यही कुरालाई दाबी गर्छु कि तपाईँ विजयी व्यक्ति हुनुहुन्छ। तिनले भन्छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीहरूबाट बचाउनुहुनेछ। हेर्नुहोस् त मेरो प्रिय मित्र, तपाईँको जीवनमा भएको समस्या, तपाईँलाई जाल थाप्ने, तपाईँलाई लडाउन खोज्ने, तपाईँको निम्ति खाल्टो खन्ने हरेक परिस्थितिलाई प्रभु येशूको रगतले विजय दिनुहुन्छ। प्रभु येशूको सामर्थ्यले छुटकारा दिनुहुन्छ। प्रभु येशूको रगतको शक्तिले चङ्गाई ल्याउनुहुन्छ भनेर उहाँको वचनमा बोलिएको हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा हजुरको जीवनमा यो उत्साह, यो खुसी अनि यो आनन्दलाई म भर्न चाहे। तपाईँको जीवनको पासो परमप्रभुले सुरक्षा दिनुहुनेछ। तपाईँको जीवनको घातक रोगबाट परमप्रभुले तपाईँलाई बचाउनुहुनेछ। अनि यसको लागि तपाईँले उहाँमाथि भरोसा गर्न सुरु गर्नुहोस्। तपाईँले आजको दिन भजन सङ्ग्रह 91 पाठ गर्न सुरु गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म त तपाईँमा भरोसा गर्ने व्यक्ति हो, म त तपाईँमा आशा गर्ने व्यक्ति हो, म त तपाईँमा विश्वास गर्ने व्यक्ति हो, मलाई सहायता गर्नुहोस्। किनभने जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ, उहाँले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको सम्पूर्ण भागहरूलाई नयाँ तुल्याउनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्छौँ। त्यसकारण आजको दिन हामी हाम्रो जीवनमा एउटै कुरालाई दाबी गरौँ, परमप्रभु तपाईँको प्रेमले मलाई भरेको कारण, परमप्रभु तपाईँको उत्साहले मलाई भरेको कारण म विजयी भएको छु। यो विजय अन्तबाट होइन मेरो प्रिय मित्र, यो विजय केवल येशूको रगतबाट, येशूको सामर्थ्यबाट, येशूको चङ्गाइबाट हो भन्ने कुरालाई हामीले थाहा गर्न सक्दछौँ। अनि भजन सङ्ग्रह 91 अध्याय जसको 4 भने जस्तै गरी उहाँले भन्नुहुन्छ, उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ र उहाँको विश्वासनीयता तिम्रो ढाल अनि पर्खाल हुनेछ। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, जब हामी चाहिँ परमप्रभुमा भरोसा गर्छौँ, परमेश्वरले हामीलाई पासोबाट, परमेश्वरले हामीलाई घातक रूढीबाट बचाउनु हुने त हुने नै छ। त्यसपछि हामीलाई के गर्नुहुनेछ? आफ्नो प्वाखले हामीलाई छोप्नुहुनेछ र आफ्नो पखेटा मुनि हामीलाई शरण दिनुहुनेछ भनेर बाइबलले लेखेको छ। अनि उहाँको विश्वसनीयता हाम्रो ढाल र पर्खाल हुनेछ भनेर पनि परमेश्वरको वचनमा बोलिएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी नडराउँ, हामी निराश नहौँ, हामी दुर्बल नहौँ, किनभने जीवन दिनुहुने, प्रेम गर्नुहुने, वास्ता गर्नुहुने, हामीलाई स्वतन्त्र पार्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो जीवनलाई नयाँ तुल्याउनु भएको छ। यो पल, यो घडी, यो समय हाम्रो परमेश्वरसँग आदर गरौँ, उहाँको आनन्द मनाऊँ, उहाँको प्रशंसा गरौँ, किनभने उहाँले हामीलाई विजय दिनुहुन्छ। बाइबलले यही नै भन्दछ। भजन सङ्ग्रह 17 अध्यायको 8 पदले यसरी भन्छ, तपाईँको आँखाको नानीलाई झैँ मलाई बचाइराख्नुहोस्, तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, तपाईँले प्रार्थनामा कहिले यो शब्दलाई दोहोऱ्याउनु भयो? हेर्नुहोस् त कति मिठो कुरा यहाँनिर भजन लेखकले भन्दै हुनुहुन्छ, जसरी प्रभु तपाईँले मलाई आफ्नो आँखाको नानी जस्तै गरी जोगाउनुहोस्, तपाईँले मलाई आफ्नो पखेटा मुनि लुकाउनुहोस्। कति मिठो र आशिषमय कुरा परमेश्वर आज बोल्दै हुनुहुन्छ। अनि म तपाईँहरूसँग यही उत्साह बाँड्न चाहन्छु, तपाईँ दिनमा, बिहानमा, साँझमा कुन घडी यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको परमेश्वरले तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, त निराश नहो, त चिन्ता नगर, त फिक्री नगर, म तेरो साथमा म छु, म तँलाई बचाउनेछु, म तँलाई उत्साह दिनेछु, म तँलाई सहायता गर्नेछु। किनभने संसारको अरू कसैले जब केही गर्न सक्दैन नि, स्वर्गले तपाईँको निम्ति काम गर्न सुरु गर्छ। जब नरकले तपाईँको जीवनमा काम गर्ने अख्तियारहरू सुरु गर्छ नि, त्यो घडी स्वर्गले मात्रै तपाईँलाई बचाउन सक्दछ। अनि यो पल आज हो मेरो प्रिय मित्र, तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, पुकारा गर्नुहोस्, किनभने उहाँले तपाईँलाई विजय दिनुहुनेछ। र यो विजय अन्त कहीँबाट होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासीको सुरक्षा कहाँ छ? विश्वासीको सुरक्षा येशूको रगतमा छ। विश्वासीको सुरक्षा कहाँ छ? विश्वासीको सुरक्षा येशूमाथि भरोसा गर्दै गर्दा छ। विश्वासीको सुरक्षा कहाँ छ? येशूको उपस्थिति र उहाँको सामर्थ्यमा छ। यो कुरालाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुपर्छ। तपाईँ घर परिवारमा हुनुहुन्छ, तपाईँले आफ्ना छोराछोरीलाई यो कुरा सिकाउनुपर्छ, श्रीमान श्रीमतीले एकअर्कालाई यो कुरा सिकाउनुपर्छ, आमा बाबुहरू बसिकन एकअर्कालाई यस्ता कुराहरू सिकाउनुपर्छ कि तपाईँको सुरक्षा संसारमा होइन, संसारको थोकमा होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमा छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र आजको दिनमा हजुरहरूको बिचमा यो शान्ति, यो उत्साह, यो छुटकारालाई मैले दाबी गर्दै गर्दा भजन सङ्ग्रह 91ले भने जस्तै गरी तपाईँको जीवनको सुरक्षा, तपाईँको जीवनको निम्ति प्राप्ति, तपाईँको जीवनको निम्ति आशिष, तपाईँको जीवनको निम्ति अनन्तताको मूल स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले ल्याउनुहुनेछ। म यी कुरालाई विश्वास गर्छु। तपाईँ हार्नुहुन्न मेरो प्रिय मित्र, तपाईँ लड्नुहुन्न। शैतानले तपाईँको निम्ति जस्तै पासो बनाए तापनि, शैतानले तपाईँको निम्ति जस्तै सुकै धराप थापे तापनि तपाईँको परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ। किन त भन्दा हामीलाई थाहा छ, किनभने भजन सङ्ग्रह 91:1 भन्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो सर्वशक्तिमानको छाया मुनि रहन्छ। हेर्नुहोस् त, सर्वशक्तिमानको छत्र छाया भन्छ नि, भनेको चाहिँ के हो? सर्वशक्तिमान उहाँलाई हेर्नुहुनेछ। अनि तपाईँ साधारण व्यक्ति हो र तपाईँ लरोतरो व्यक्ति हो र संसारका जसले पनि तपाईँलाई आँटिहाल्ने, जसले पनि तपाईँलाई भत्काइहाल्ने, तपाईँ त स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुने परमेश्वरको छत्र छायामा रहेको व्यक्ति। हामी भन्छौँ नि, मैले कसलाई चिनेको छु? संसारमा भएको यो व्यक्तिलाई चिनेको छु, फलाना त यस्तो ओहदामा हो नि भनेको के म त्यो व्यक्तिको छत्र छायामा छु, तिमीले मलाई छुन सक्दैन भन्न खोजेको नि। तर आज बाइबलले के भन्छ? तपाईँ त परमप्रधानको छत्र छायामुनि हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँलाई कसले छुने? तपाईँलाई कसले हराउने? तपाईँ विदेशी भूमिमा एक्लै हुनुहुन्छ, तपाईँ पिरमा हुनुहुन्छ मेरो प्रिय मित्र, तपाईँ नडराउनुहोस्, निराश नहुनुहोस्, किनभने तपाईँलाई बचाउने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। एकजना भाइले त हङकङबाट आफ्नो प्रार्थनाको विषयलाई पठाउँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई केही कुराले डर, कानमा बज्ने कुरा, रिङ्गाटा लाग्ने कुराहरू हुँदैछ। मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा तपाईँको परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ। तपाईँको जीवनमा तपाईँको परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ। किनभने तपाईँले उहाँमाथि शरण पर्नुभएको छ। यति हो मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवन उहाँमा राख्नुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु मैले बिराएका कुरा, मैले गल्ती गरेका कुरा, मैले हारेका कुरा प्रभु मलाई विजय दिनुहोस्। यसबाट बचाउनु हुने तपाईँ मात्रै हुनुहुन्छ। मैले संसारका धेरै कुरालाई ट्राई गरेँ, अब म तपाईँमाथि भरोसा गर्छु, तपाईँमाथि विश्वास गर्छु। किन यो मैले तपाईँलाई भने त भन्दा तपाईँको जीवनमा प्रभुको आशिष यही, प्रभुको अनुग्रह यही नै हो मेरो प्रिय मित्र। तपाईँ उहाँमाथि भरोसा गर्नुहोस्, उहाँको छत्र छाया तपाईँमाथि आउनेछ, उहाँको पखेटाले तपाईँलाई छोप्नुहुनेछ। र भजन सङ्ग्रह 91:3 भने जस्तै गरी उहाँले निश्चय नै तिमीलाई सिकारीको पासोबाट, घातक रूढीबाट बचाउनुहुनेछ। आमेन। मेरो प्रिय मित्र, घोषणा गर्न सुरु गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई सिकारीको पासोबाट बचाउनुहुन्छ, घातक रूढीबाट बचाउनुहुन्छ। मैले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले, यो वचनलाई दिनुहुने परमेश्वरले तपाईँलाई बचाउँदै हुनुहुन्छ। त्यसकारण हाम्रो भरोसा संसारको थोकमा होइन, हाम्रो भरोसा सृष्टिमा हो मेरो प्रिय मित्र, सृष्टिकर्तामा हो मेरो प्रिय मित्र, जसले हामीलाई साँच्चै नै विजय दिन्छ भनेर उहाँको वचनमा लेखेको छ। त्यसकारण भजन सङ्ग्रह 124:7 नै हामीलाई यसरी भन्छ, सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ भनेर लेखेको छ। हेर्नुहोस् त, सिकारीलाई जब पासो थाप्यो के भन्छ? पासोबाट चरा उम्केर गयो है। जब माछालाई जाल हाल्यो, चरालाई जाल हाल्यो, जाल त फाटेर गयो अनि उनीहरू बाँचे भनेको छ। तपाईँ र म त्यस्तै हो मेरो प्रिय मित्र। हामी जालमा फसिसकेका, हामी दबिसकेका, हामी घिसिसकेका व्यक्ति थियौँ, तर परमप्रभुको शक्तिले हाम्रो जाललाई फटाइदिनु भयो अनि हामी स्वतन्त्र भएका छौँ। आज म तपाईँलाई यो 100% दाबी गरिकन भन्न सक्छु, तपाईँले येशूलाई किन चिन्नुभयो? तपाईँको जाल फाटेको कारणले गर्दा हो नि मेरो प्रिय मित्र। तपाईँ यस्तो बिमार हुनुहुन्थ्यो, तपाईँको जीवनमा यस्तो डरलाग्दो समस्या थियो, परमेश्वरले तपाईँलाई त्यहाँबाट निकाल्नुभयो। शैतानले त तपाईँलाई जालमा पारेर मार्न खोजेको थियो, दुष्टले त तपाईँलाई नाश गर्न खोजेको थियो, तर अनन्त जीवन दिनुहुने परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, त्यो जालोलाई फाटिदिनु भयो र तपाईँले आज विजयी हुनुहुन्छ र यो भिडियोलाई हेर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, म तपाईँको जीवनको निम्ति यो आशिषलाई बोल्न चाहन्छु। तपाईँ सानो मानिस होइन, तपाईँ लरोतरो मानिस होइन। तपाईँको प्रार्थनाले छुटकारा ल्याउँछ, तपाईँको उपस्थितिले शैतान थरथराउँछ। तपाईँ जहाँ जानुहुन्छ, जहाँ आराधना गर्नुहुन्छ, त्यहाँ विजयको झन्डा फरफराउँछ मेरो प्रिय मित्र, किनभने तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको सन्तान हुनुहुन्छ। नहार्नुहोस्, निराश नहुनुहोस्, चिन्ता नगर्नुहोस्। हो अहिले पीडा छ, हो अहिले दुःख छ, हो अहिले अभाव छ, सधैँ हुँदैन मेरो प्रिय मित्र। येशूले, हामीले बाइबलमा देखेका धेरैवटा घटनाहरू भेट्न पाउँछौँ। येशू आफैले पनि हाम्रो ती गवाहीहरू बाँड्नु भएको कुरा हामीले देख्न पाउँछौँ। कि पाउलको जीवनमा सधैँ खुसी भयो, कि अब्राहमको जीवनमा सबै शान्ति भयो, कि अयुबको जीवनमा सधैँभरि आनन्द र खुसी मात्र रह्यो? रहेन। कतिपल्ट दुःख आयो, तर त्यो दुःखले उनीहरूलाई कहिले हराएन, त्यो दुःखले उनीहरूलाई कहिले नाश गर्न सकेन, तर उनीहरूलाई त्योभन्दा अझै ठुलो महिमामा जानलाई प्रभुले अगुवाई गर्नुभयो। अनि आजको दिन म हजुरहरू हरेकको जीवनमा यो आशिषलाई दाबी गर्छु, तपाईँको परमेश्वरले तपाईँलाई, मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ। यो विजय अनन्तताको प्रेमको कुरा हो। यो विजय स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको महिमा हो। अनि यो महिमामा हामी सधैँभरि खुसी रहनेछौँ, आनन्दित हुनेछौँ र परमेश्वरको प्रशंसा गर्नेछौँ। मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ जहाँ भए तापनि, तपाईँ एक्लै हुँदा है, तपाईँ ग्रुपमा हुँदा, तपाईँको परिस्थिति सहज हुँदा, तपाईँको परिस्थिति असहज हुँदा, तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँलाई डर लाग्छ, भजन सङ्ग्रह 91 पढ्नुहोस्। जब तपाईँलाई जीवनमा निराशा आउँछ, भजन सङ्ग्रह 91 पढ्नुहोस्। जब तपाईँ जीवनमा हताश हुनुहुन्छ, भजन सङ्ग्रह 91 पढ्नुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। फेरि म सँगसँगै दोहोऱ्याउनुहोस्, परमप्रभु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, म तपाईँमा भरोसा गर्छु, तपाईँले मेरो जालोलाई, तपाईँले मलाई शिकार गर्ने सिकारीलाई सदाको निम्ति अन्त गरिदिनुहोस् अनि मलाई विजय दिनुहोस्। मेरो प्रिय मित्र, तपाईँले विजय पाइसक्नु भएको छ। विश्वास गर्नुहोस्, घोषणा गर्नु सुरु गर्नुहोस्। जीवनमा तपाईँको वृद्धि छ, तपाईँ विजयी हुनुहुन्छ, तपाईँले भला कुराहरूलाई पाउनुभएको छ। त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरको विजय प्राप्त गर्नुभएको निम्ति परमेश्वरको अनन्त अनुग्रह तपाईँको जीवनमा दाबी गरिकन आशिष बोल्न चाहन्छु। मेरो प्रिय मित्र, आउनु समय छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो समस्या, हाम्रो गाह्रो अप्ठ्यारो परिस्थितिहरूबाट हामीलाई विजय दिनुहोस्। हामीले जे कुरामा हार्यौँ, हामी जे कुरामा लड्यौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामी सबै परिस्थितिबाट हामीलाई माथि उठाउनुहोस्। तपाईँको आदर, तपाईँको प्रशंसा, तपाईँको महिमा गर्दै जिउनको लागि अगुवाई दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। अन्धकारका सबै बाधा, दुष्टको सबै अधिकार, शैतानका सबै किल्लाहरूलाई रद्द गरी प्रभु तपाईँको आशिष, तपाईँको स्वतन्त्रता, तपाईँको चङ्गाई र तपाईँको भलोपनबाट जिउन अगाडि बढ्न हामीलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको प्रेमले हाम्रो जीवन बदलेको छ। मेरो प्रिय मित्र, हिजो पनि बदल्यो, आज पनि बदलिन्छ र भोलि पनि बदलेरै जानेछ। त्यसकारण आजको दिनमा हजुरसँग यही उत्साह बाँड्न चाहन्छु, यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुहुन्छ भने संसारका मानिस हार्छन् र लड्छन्, तपाईँ लड्नुहुन्न, किनभने तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमा भरोसा गरेको। मेरो प्रिय मित्र, धीरजता राख्नै पर्छ, समय लाग्छ, तर तपाईँ परमप्रभुमा रहनुहोस्, उहाँमा अडिग रहनुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। पाप र अधर्मबाट बाहिर निस्कनुहोस्, किनभने पापले चाहिँ तपाईँलाई नाश गर्छ, पापले चाहिँ तपाईँको जीवनलाई अन्त गर्दछ। तर जब तपाईँ आनन्दमा जानुहुन्छ, पाप र अधर्मलाई छोडिकन पश्चातापमा जिउनुहुन्छ भने तपाईँले विजय पाउनुहुनेछ। यतिका समयसम्म वचनको ज्योति च्यानलमा हामीसँग रहनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। वचनको ज्योति च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ भनेदेखि एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनमा एउटा शक्तिशाली सुसमाचार पनि हुनेछ। जब तपाईँ यो मानिसहरूलाई सेयर गर्नुहुन्छ, ती मानिसहरूले यो भिडियोलाई हेर्नेछन् अनि तपाईँले गएर ती व्यक्तिलाई सुसमाचार सुनाउन सक्नुहुन्न थियो, तर तपाईँले सेयर गर्दै गर्दा ती व्यक्तिको जीवनमा प्रभुको सुसमाचार पुगेको छ। हामी सुसमाचार सुनाउन जाँदा आफ्नै गाउँघर, आफ्नै टोल छिमेक मात्रै जान्छौँ, तर जब तपाईँ यो भिडियोलाई युट्युबमा सेयर गर्नुहुन्छ, फेसबुकमा सेयर गर्नुहुन्छ, संसारभरि यो भिडियोहरू फैलिन्छ। जो व्यक्तिले यो कुरा खाँचो छ त्यो ठाउँमा प्रभुको वचन पुग्नेछ र उहाँ आशिष हुनेछ। त्यसकारण हजुरलाई यो अनुरोध गर्न चाहे, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, यसलाई लाइक अनि कमेन्ट पनि गर्नुहोला। तपाईँले कसरी आशिष पाउनुभएको छ त्यो आशिषलाई पनि लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, जसले गर्दै गर्दा मलाई यसले साह्रै नै उत्साहित तुल्याउनेछ र अर्को नयाँ भिडियो बनाउनलाई अझै आशिष तुल्याउनेछ। हुन्छ, तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा लेख्न सक्नुहुनेछ। कतिवटा कुरा म पढ्न भ्याउँला नभ्याउँला, तर जब तपाईँ कमेन्टमा लेख्नुहुन्छ, हेर्नुहुने धेरैजना व्यक्तिले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ। वाट्सएपमा पठाउनु भयो भने म ती विषयलाई हेरिकन हाम्रो प्रार्थना टिमहरूलाई हामी बाँड्नेछौँ र हामी प्रार्थना गरिकन प्रभुको आशिष र अनुग्रह तपाईँको जीवनमा बोल्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।